नमस्कार, हजुरले सम्पूर्णमा स्वागत गर्दछु। आज म तपाईहरुलाई मसरोज पर्चुलाका देखाउँदैछु। तपाईको घरमा पर्चुलाका छ कि छैन मसरोज? हाम्रो घरतिर त पर्चुलाका मसरोज भनेर चिनिन्न, खास गरेर घडी फुल अनि फेरि 12 बजे फुल भनेर चिनिन्छ। यो पर्चुलाका घडी फुल जति घाम लाग्यो उति धेरै फुल फुल्ने, यसले धेरै घाम रुचाउँछ। घाम लाग्दा निकै नै धेरै फुल्ने यो पर्चुलाका घाम अस्ताएपछि आफै सुक्दै जान्छ। मसँग अहिले 3 कलरको फुलेछ भने अझै दुई चारवटा कलरको त फुल्नै छ। सिङ्गल पेटलको मैले रोपेको छैन, त्यो बाहिर त्यत्तिकै आफै फुल्छ भने मैले गमलामा चाहिँ डबल पेटलको मात्रै रोपेछु। यसरी निकै नै सुन्दर फुल फुल्ने यो मसरोज जस्तो भाँडामा पनि रोप्न सकिन्छ। सानसाना भाँडामा यसरी जस्तो ढाँचामा पनि हामीले यसलाई लैजान सकिन्छ। दस ढाँचामा पनि रोप्न सकिन्छ भने फालिएको डिब्बा डिब्बीहरूमा अनि कोकको बोतलहरूमा यसरी म रोपेछु। यो मैले झुन्डाएको थिएँ, हावाले चाहिँ जम्मै पल्टाएको कारणले म यहाँ राखेको छु भुइँमा। सबै मैले फालिएको सानसाना प्लास्टिक डिब्बाहरूमा रोपेको हो भने यता निकै नै सुन्दर हाम्रो घरतिर चाहिँ यो डाली फुल भनिन्छ। यो डालीको साग जस्तै पात भएर होला सायद डाली फुल भनिन्छ यो पर्सलेन। यो पर्सलेन पनि निकै नै सुन्दर सुन्दर कलरको छ। यस्तो भाँडामा मैले फालिएको भाँडाहरूमा रोपेको छु यो पर्सलेन पनि। तपाईहरुसँग छ कि छैन यो मसरोज? पक्कै पनि अवश्य लाउनुहोला। यसलाई चाहिँ यति कटिङ गरेर लगाए पनि यो छिट्टै सर्छ। यसलाई जति घाममा लाए पनि जस्तो उस भए पनि यो चाहिँ सजिलैसँग सर्छ। तपाईहरुले पनि अवश्य लाउनुहोला। यो घाममा निकै नै धेरै फुल दिने यो फुल हो।